केन्द्रको बीजेपी सरकारले देशका गोर्खाहरूलाई लिएर गरेको वाचा-बन्धन र आश्वासनहरूबारे सम्झाउँदै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आज दार्जीलिङ पहाड़भरि पोष्टरिङ गरेको छ। पोष्टरिङ यता कालेबुङमा पनि व्यापक रूपले गरिएको छ। विशेष गरी बीजेपी पार्टीले दिएको आश्वासन अनुसार प्रधानमन्त्री नरेन्द्र मोदीको गोर्खाहरूको सपना मेरो सपना भन्ने जुन उहाँको आश्वासन छ त्यो चाँडो साकार हुनुपर्छ। बीजेपी पार्टीले जुन आफ्नो संकल्प पत्रमा स्थायी राजनैतिक समाधान र 11 जात गोष्ठीको भाका गरेको छ त्यो चाँडो पूरा हुनुपर्छ। पहाडका सम्पूर्ण जनगणलाई सन् 1931-को जनगणना अनुसार हिल ट्राइबको दर्जा दिनुपर्छ भन्ने इत्यादि मागहरू पोस्टरिङमा गरिएका छन्। गोरामुमो कालेबुङ ब्रान्च कमिटीका सम्पूर्ण पद अधिकारी अनि कार्यकर्ताहरूले यस आशयका पोस्टरहरू आज डम्बर चौक, थाना डाँडा लगायत सहरका प्रमुख स्थलहरूमा टाँसेको छ। पोस्टरिङ कार्यलाई अगुवाई गरिरहेका पार्टी स्टेयरिङ कमिटी सदस्य तथा पूर्व पार्षद भक्त जैरूले उपरोक्त सम्पूर्ण मागहरूबारे भारत सरकारलाई स्मरण गराउँदै यदि उचित समयभित्र यी मागहरू पूरा नगरेको खण्डमा गोरामुमोले प्रतिवाद पनि गर्न सक्नेछ भनी चेतावनी दिएका छन्।
आज डम्बर चोकमा यो पोस्टरिङको यो जुन चाहिँ भिडभाड देखिरहेको छ जीएनएलएफबाट, यो के विषय होला?
नमस्कार, जय गोर्खा सबैलाई। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङ को पक्षबाट आज हामी भारतको केन्द्र सरकारलाई यो एउटा जानकारी गराउन चाहन्छौँ कि गोर्खाहरूले अहिलेसम्म भारतवर्षमा जति त्याग र बलिदान गरे, जति पनि अब यहाँ एमपीहरू जिताएर पठाए, तर अहिलेसम्म कुनै प्रकारको व्यवस्था हामीले दार्जिलिङले पाउन सकेन। हाम्रो सुरक्षा अहिले पनि बडा सङ्कटको घडीमा हामी महसुस गर्छौँ र भारत सरकारलाई चाँडोभन्दा चाँडो यो पीपीएस जुन चाहिँ उहाँहरूले आफ्नो भोटको जुन वाचा गर्नुभएको छ र यसलाई चाँडोभन्दा चाँडो लागू गरिदिया जाओस् भनेर हामी प्रतिवाद स्वरूप भारत सरकारलाई यो अनुरोध गर्दै आज यो जीएनएलएफको पक्षबाट व्यापक रूपमा दार्जिलिङ पहाडभरि गाउँ बस्ती सबैतिर नै यो पोस्टरिङको कार्यक्रम भइरहेको छ। यसमा हामीले विशेष गरेर पीपीएस चाँडोभन्दा चाँडो लागू गरिनुपर्छ अनि 1931-को जनगणनाको आधारमा सम्पूर्ण गोर्खा जातिलाई हिल ट्राइबको स्ट्याटस दिएर हाम्रो दीर्घदिनदेखिको जुन चाहिँ सपना छ त्यसलाई पुरा गरिदिनुपर्छ भन्ने हाम्रो माग छ। साथै भारतका प्रधानमन्त्रीले गोर्खाको सपना मेरो सपना भनेको पनि धेरै भयो र सम्पूर्ण पहाडवासी गोर्खाहरूले यो आशा गरेका छन् कि भारत सरकारले छिटोभन्दा छिटो दोस्रो वार्ता डाकेर यो हाम्रो जति पनि गोर्खाहरूको एउटा माग छ यसलाई पुरा गरिदिया जाओस् भन्ने हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट यो प्रस्ताव, यो एउटा डिमान्ड राख्दछौँ। र यदि भारत सरकारले अहिले पनि हामीलाई ढिलाइ गरेको खण्डमा हाम्रो मान्छेलाई अन्याय अत्याचार जुन प्रकारले पहाडमा भइरहेको छ यसको प्रतिवादमा भोलि गएर हामीले कुनै पनि यदि स्टेप लिनु पर्यो भने त्यतिखेर भारत सरकारले आफ्नो गरेको वचन पुरा नगरेकोमा हामी प्रतिवाद पनि गर्नु तयारी छौँ।